अहिले नै त लागिहालेको छैन, भरे लाग्ला लाग्ला हुने तपाईँहरू चौकी एकछिन ब्याग स्याग राखेर खाइहाल्नु भयो भने राम्रो हुनेछ।
नमस्कार, म क्षितिज छेत्री, तपाईँहरूलाई सिक्किम न्युज 24मा स्वागत छ। र विशेष गरी अहिले म श्रीबदाम खेल मैदानमा आएको छु र विशेष गरी तपाईँलाई सर्वविदितै भएको कुरा कि आज यहाँ एसकेएमको मास जोइनिङ कार्यक्रम भइरहेको छ र विशेष गरी आज यहाँ सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित रहनेछन् र हामीले जान्नु पाउँदाखेरि धेरै यहाँ मास जोइनिङ कार्यक्रम हुनेछ भनेर हामीले जानकारी पाएका छौँ र यसलाई लिएर धेरै धेरै पार्टीको उच्च स्थानमा रहनुहुने सम्पूर्ण महानुभावहरूले हामीसँग केही सन्देश राख्नुभएको छ र हेर्नुहोस् यो रिपोर्ट। तपाईँलाई पहिला सिक्किम न्युज 24मा स्वागत छ।
नमस्कार सबैजनालाई, न्युज 24मा तपाईँलाई एकदम धेरै धन्यवाद।
र सर, विशेष गरी आज यहाँ मास जोइनिङ कार्यक्रम भइरहेको छ है, र यसलाई लिएर तपाईँ के भन्नु चाहनुहुन्छ?
होइन, यो मास जोइनिङ हुँदैछ, यो एउटा पार्टीको लागि ठुलो विषय हो है। र जुन प्रकारले हाम्रो पार्टी अध्यक्ष महोदयको एउटा ठुलो विचार लिएर है हामी सरकारमा आउँदाखेरि पनि त्यो अन्याय र अन्यलमा परेको जतिजना मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि सबैजना आएर सिक्किमलाई एक मुष्टमा बाँधौँ, हामी छुटेर होइन हामी जुटेर सिक्किमलाई अगाडि बढाउँ भन्ने उहाँको ठुलो विचारको कारणले गर्दा आज हाम्रो यो मास जोइनिङ कार्यक्रम हुँदैछ है। सर्वप्रथम यो मास जोइनिङ कार्यक्रममा जतिजना पनि आउनुहुँदैछ उहाँलाई म पार्टीको तर्फबाट, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट सबैजनालाई आन्तरिक हृदयबाट उहाँलाई स्वागत, उहाँलाई एकदम धेरै धेरै उहाँलाई स्वागत जनाउन चाहन्छु।
सर, आजको यो जोइनिङ कार्यक्रममा कतिजना जोइन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यहाँ थुप्रोजनाले जोइन गर्नुहुँदैछ है।
हजुर,
त्यति बेला जति बेला दिग्गज नेताहरू पनि हुनुहुन्छ जो अल्मलेर हाम्रो पार्टीको नीति र सिद्धान्त नबुझेर अरू अरू पार्टीमा हुनुहुन्थ्यो, जस्तै एसटिएफ पार्टीमा है, हो त्यस्तो मान्छेहरू है। उहाँहरूले अहिले यो 2 वर्षको अन्तरालमा जति बेला हाम्रो पार्टीको कार्यक्रमहरू देख्नुभयो, 2 वर्षकै अन्तरालमा यो 25 वर्ष शोषित भएका जनताहरूले 25 वर्ष राज चलाउनेको विरोधमा जुन 2 वर्षको हेर्नुभयो उहाँले है, त्यो दुईवटा कम्पेयर गर्दा चाहिँ यो 2 वर्षमा बहुत अब चेन्जेस पाउनुभयो। 2 वर्षमा यत्रो काम भयो है, जुन सरकारले काम गर्दैछ भनेपछि अब आउने दिन चाहिँ उहाँकै रहेछ भनेर जुन सोचेर उहाँहरू आउनुहुँदैछ है, यो चाहिँ अब एउटा ठुलो विषय हो र हामी पार्टीलाई अब पार्टीप्रति हामी पनि गर्व मान्छौँ यो कुराले गर्दा।
जुन तपाईँले भन्नुहुँदैछ धेरै मात्रामा जोइनिङ हुँदैछ है, र 2009देखि नै क्रान्तिमा खट्नुहुने यो पार्टीमा सघाउनु हुनेहरूले अलिकति दुःख वेदना उहाँहरूले प्रकट गर्नुहुँदैछ, हामीले सुनेको अनुसार, हामीले बुझेको अनुसार।
हजुर,
र विशेष गरी अहिलेको जुन विपक्षीको पार्टीको जति पनि सदस्यहरू छ यो पार्टीमा लिएर अझै उच्च स्थान दिइरहेको छ र हामी खट्नेहरूलाई पछि हेरेको छैन भन्नुहुँदैछ, यसलाई लिएर तपाईँ के भन्नु चाहनुहुन्छ?
होइन, त्यो पटक्कै हुँदैन, किनभने हाम्रो खट्ने पार्टीहरू जसले यो सिक्किम क्रान्तिकारी पार्टीलाई हामीलाई यहाँसम्म ल्याउनु भयो है, उहाँलाई पार्टीले कहिले पनि बिर्सिने छैन। र हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय पार्टी अध्यक्ष उहाँको एउटा ठुलो विचार र उहाँले जहिले पनि भन्नुहुन्छ हामीलाई डायरीमा लेख्नु पर्दैन, मेरो मनमा छ भन्नुहुन्छ है। यसकारण उहाँहरूलाई पनि अन्याय हुँदैन, हामी उहाँहरू र नयाँ सबैजनालाई साथमा लिएर अगाडि बढ्नेछौँ। यसमा उहाँहरूले केही दुःख नगर्दा पनि हुन्छ है। हाम्रो उहाँको एउटा फाल्टै स्थान छ, उहाँहरूले जसले पनि खटेर आउनुभयो है, 2009देखि एउटा गोले खेमादेखि खटेर आउनुभयो, उहाँहरूकोमा उहाँहरूलाई हामी पार्टीले अर्कै स्थानमा राख्छौँ है। र अब पुरानो नयाँ सबैजना मिलाएर हामी अगाडि बढ्नेछौँ।
र अन्तिममा म तपाईँलाई यो सोध्न चाहन्छु कि तपाईँहरूको सरकार फर्म गरेको 2 वर्ष गभर्मेन्ट रुल हुनु आँटेको छ है, र धेरै काम भएको छन् र आउने दिनमा पार्टीको मेनिफेस्टो अनुसार के के काम हुनेछ सर?
हजुर, अझै बहुत काम हुनेछ है। 2 वर्षको यो कोभिड-19को प्रकोपमा यो विश्व महामारीको समय पनि यत्रो काम भयो भने तपाईँले देख्दै जानुहुन्छ है, सिक्किमे जनताले देख्दै जान्छ। अहिले त बोलेर होइन, हामी action speaks louder than voice, बोल्नुभन्दा पनि कामले चिन्नु पर्यो है। यो 5 वर्ष टाइममा बहुत चेन्जेसहरू भेट्छ र अब यो तपाईँले दिनदिनै देख्दै जानुहुन्छ कामहरू है। र सिक्किमे जनताले पनि पक्का पनि यो कामहरूको हाम्रो कामहरू देख्दै जानुहुन्छ भने हामी चाहिँ के बोलेर होइन, हामी काम गरेर अगाडि बढ्छौँ हाम्रो पार्टी भन्ने हामी जनता समक्ष त्यो राख्न चाहन्छौँ।
हुन्छ, thank you sir. First of all तपाईँलाई स्वागत छ।
नमस्कार।
र सर, आज यो मास जोइनिङ कार्यक्रम भइरहेको छन् है, र तपाईँको अन्दाजमा है कतिको मानिसहरूले यसमा जोइन गर्नुहुनेछ?
विशेष गरेर एसकेएम पार्टीको आजको समावेशी जुन कार्यक्रम छ, यो कार्यक्रममा सबैभन्दा पहिला म यो कुरा भन्न चाहन्छु, एसकेएम पार्टी समावेशी राजनीति गर्न चाहन्छ। समावेशी राजनीति भनेको नै सबैलाई एक ठाउँ जुटाएर, एक ठाउँ राखेर, सबैलाई एकत्रित गरेर, सबैलाई साथमा राखेर र लिएर सिक्किमको समृद्ध विकासको निम्ति काम गर्ने योजना भएकोले यसलाई समावेशी कार्यक्रम भनिन्छ। अनि यो समावेशी कार्यक्रम राख्नुको उद्देश्य भनेको हामी कुनै पार्टी सरकार बनेको छ एसकेएमको, अब हामी चाहन्छौँ कि सम्पूर्ण जनता, सबै जनता सरकारका जनता हुन्। त्यसैले गर्दाखेरि पूर्व दिनहरूमा जसले जुन पार्टीमा सघाए तापनि, जता गए पनि उहाँहरूको अधिकार जतापट्टि उहाँले मतदान गरे पनि अब हामी सबै मिलेर नै सिक्किमको एउटा विकास गरौँ भन्न चाहन्छौँ। यसैले गर्दाखेरि आजको यो समावेशी कार्यक्रममा धेरैजनाले जोइन गर्ने कुरा छ। धेरै पूर्व भनौँ पूर्व सरकारमा काम गरेका एसडिएफका साथीभाइहरू पनि अन्य पार्टीहरूबाट पनि हामीसँग सामेल हुनुहुँदैछ। किनभने उहाँहरूले बुझिसक्नुभयो र देखिसक्नुभयो एसकेएम पार्टीको यो छोटो अन्तरालमा गरेको कार्यक्रममाथि उहाँहरूलाई विश्वास पनि बन्यो अनि सिक्किमे जनताले पनि यो बुझिसकेका छन् कि एसकेएमले। त्यसैले गर्दाखेरि आजको कार्यक्रममा धेरै मानिसहरूले जोइन गर्ने कुरा छ।
र सर, यो जुन तपाईँहरूको पार्टीको है गभर्मेन्ट रुलिङ गर्नुभएको 2 वर्ष पुरा हुनु आँटेको छ है, यसलाई लिएर र आउने दिनमा तपाईँहरूको पार्टीले कस्तो काम गर्नेछन्?
हाम्रो पार्टीको उद्देश्य भनेको व्यक्ति विकासमा नभएर सामूहिक विकासमा जोड दिन्छ। हामी पूर्वाधार तयारी गर्छौँ, इन्फ्रास्ट्रक्चरहरू ठुला ठुला पूर्वाधारहरू हामी तयारी गर्छौँ ताकि त्यो पूर्वाधारले आउने भविष्य सिचोस्, भविष्यलाई लिएर जाओस् अनि भविष्यमा हाम्रा भाइ बहिनीहरूले बाहिर गएर भौतारिनु नपरोस्, दुःख नपाउनु नपरोस्, उनीहरूले कष्ट उठाउनु नपरोस् र हाम्रै ती बनेका भवनहरूभित्र उनीहरूले कुनै सुरक्षा पाओस् भन्ने हाम्रो परिकल्पना हो, हाम्रो मुख्यमन्त्रीज्यूको परिकल्पना छ। र उहाँले पनि भनिरहनु भएको छ हरमेश कि यो 2 वर्षको अन्तरालमा हामीले के काम गरेका छौँ र कति काम गरेका छौँ भन्ने कुरा र बिचको महामारीलाई पनि हामीले साथमा राखेर त्यो महामारीको विषयमा पनि सबैलाई थाहा छ। स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, पर्यटक व्यवसायमा आज जुन तरिकाले सिक्किमले प्रगति गरेको छ यो माथि अब हामीले भन्नुभन्दाखेरि जनताले आफै नै यो विषयले भनिरहेका छन् र भन्ने पनि छ।
र सर, तपाईँ एउटा साहित्यिक प्रेमी हुनुहुन्छ र तपाईँले धेरै किताबहरू पनि लेख्नुभएका छन् र विशेष गरी तपाईँहरूको पार्टी जब गभर्मेन्ट फर्म गए पश्चात जहाँ बक्सा टिस्टा रङ्गत जसले पद्मश्री सानु लामाले लेख्नु भएको गीत हो र जुनै पनि फङ्सनमा यो गीत बज्छन् र हिजो अस्ति मात्रै त्यो किताबको विमोचनमा यो अनिता निरौला म्यामले यो जहाँ बग्छ टिस्टा रङ्गीत स्टेट सङलाई महत्त्व रूप दिनुपर्छ भनेर एजुकेसन मिनिस्टरलाई मान चढाउनु भएको छन् है, र यसलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
हो, म त जान्दछु, किनभने लेखिनु सजिलो कुरा हो, तर त्यसलाई कसरी हामीले सम्मान दिएर राख्ने भन्ने कुराको लागि चाहिँ हामीले बुझ्न जरुरी छ। र यो टिस्टा जहाँ बग्छ टिस्टा रङ्गीत सानो लामाज्यूले, जसलाई गडुरसिंह लामा पनि भनिन्छ, सानो लामा के अरे पद्मश्री पुरस्कृत व्यक्तित्व पनि हुन्छ, उहाँले धेरै अगाडि नै लेखिसक्नु भएको गीत हो। यो एउटा कविताको रूपमा थियो र पछि आएर यो गीतमा परिणत भयो। तर यो गीतलाई स्टेटको लेभलमा त लगभग लगभग हामीले त गाइसकेका छौँ, किनभने प्रत्येक प्रोग्रामहरूमा, साहित्यिक प्रोग्रामहरूमा हुन्छ या राजनैतिक प्रोग्रामहरूमा हुन्छ या हाम्रो अफिसियल प्रोग्रामहरूमा हुन्छ, त्यहाँ पनि हामीले टिस्टा रङ्गीतलाई यो गीतलाई हामीले बजाइसकेका छौँ। लगभग त्यही एउटा खालि नोटिफिकेसनको एउटा आवश्यकता मात्रै देखिन्छ। तर मलाई जहाँसम्म लाग्छ यो लगभग लगभग सबैको छातीले बोलिसकेको हुनाले गर्दाखेरि यो स्टेटको बासिन्दाले आफ्नो छातीमा हात राखेर गाइसकेका छन्, गर्दाखेरि यो स्टेटको गाना भइसकेकै जस्तो लाग्छ मलाई।
सर, के लाग्छ यो भोलिको दिनमा मुख्यमन्त्रीले यो एनाउन्स गर्नुहुन्छ सर?
अब यो विषयमाथि चाहिँ एनाउन्स गर्दा पनि यसको कुनै विवाद हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यसलाई एनाउन्स हुनुपर्छ भन्ने तर्कमा म पनि छु। किनभने सिक्किमको आफ्नो राज्यको अहिलेसम्म कुनै पनि एउटा गाना आफ्नो छुट्टै गाना छैन र पद्मश्री उहाँले गाउनुभएको र सिक्किमको लागि धेरै काम उहाँले साहित्य क्षेत्रमा गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि यो गीतलाई यदि सरकार पक्षबाट अनुमोदन भयो भने र स्टेटको राज्य गानाको रूपमा यसलाई हामीले अनुमोदन दिन सक्यौँ भने यो उहाँको पनि सम्मान हो, हाम्रो पनि इज्जत हो।
हुन्छ, thank you sir.
Thank you very much.